ओम श्री गणेशाय नमः। असोज महिनाको 2 गतेबाट चारवटा राशिहरू निकै नै भाग्यमानी साबित हुनेवाला छन्। चारवटा राशिहरू मालामाल बन्दैछन्। मान सम्मान, धन सम्पत्ति, इज्जत प्रतिष्ठा आदि लगायतका कुराहरूमा, राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा, आजसम्म नबनेका कामहरूमा सम्पूर्ण तरिकाबाट यी चारवटा राशिहरू निकै नै भाग्यमानी हुनेछन्। यो दिनमा विशेष गरेर यस कारण पनि भाग्यमानी हुनेवाला छन्। यो दिनमा चन्द्रग्रहण रहेको छ। हुन त अब विभिन्न सामाजिक सञ्जालहरूमा चन्द्रग्रहण लाग्दैछ, 8वटा राशिहरूलाई यस्तो, 9वटा राशिहरूलाई यस्तो भनेर बताइएको छ आदरणीय श्रद्धालु भक्तजनहरू। तर वास्तवमा भन्नुपर्दाखेरि चारवटा राशिहरूलाई निकै नै राम्रो रहेको छ भनेदेखि बाँकी रहेका 8वटा राशिहरूलाई भने केही कष्ट र झमेलाको दुःख कष्टहरू पर्न सक्छन्। यसमा विचार पुर्याउनु होला र ती चारवटा राशिहरूको विषयमा जानकारी दिनेछु। 2081 साल असोज महिनाको 2 गतेबाट केही राशिहरूलाई अत्यन्त धेरै राम्रो रहेको छ भने केही राशिभित्र ती चारवटा राशिहरू पर्नेछन् भने बाँकी रहेका अरू राशिहरूलाई भने निकै नै कष्टदायी हुन सक्दछ। अब त्यो चन्द्रग्रहण लागेको बेलामा के के गर्ने, कस्तो कस्तो गर्ने र चन्द्रग्रहण भनेको के हो भन्ने यहाँहरूलाई धेरै जिज्ञासा हुन सक्छ। यस विषयमा पनि मैले तपाईँलाई जानकारी गराउनेछु। आदरणीय श्रद्धालु भक्तजनहरू, चन्द्रग्रहण भनेको चन्द्रमा ग्रहमा ग्रहण लाग्छ भनेदेखि चन्द्रग्रहण भनेर भनिन्छ। चन्द्रमालाई मनको कारक पनि मान्ने गरिन्छ। चन्द्रमा भनेको आमा हो। यदि चन्द्रमा राम्रो छ भनेदेखि जीवनमा जग्गा, गाडी, धन सम्पत्ति, मान सम्मान, इज्जत प्रतिष्ठा धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। यदि चन्द्रमा खराब छ, चन्द्रमाले साथ दिएन भनेदेखि तपाईसँग ठुला ठुला घरहरू छन्, ठुला ठुला महलहरू छन्, तपाईसँग खर्च गर्न सक्ने प्रशस्तै धनहरू छ, सम्पत्तिहरू छ, मान छ, सम्मान छ, इज्जत छ, सबै कुराहरू छ भनेदेखि पनि यदि चन्द्रमा तपाईँको खराब भयो भनेदेखि धेरै कुराहरू जीवनमा दुःखै दुःखहरू प्राप्त गर्न सकिन्छ। सजिलो तरिकाबाट बुझाउनु पर्दाखेरि यदि चन्द्रमा खराब छ भनेदेखि चन्द्रमा भनेको आमा बराबर हो। यदि जीवनमा आमा साथमा हुनुहुन्छ भने माया पाइन्छ। आमाले दिने जस्तो माया जीवनमा अरू कसैले पनि संसारमा दिन सक्दैन। यस कारणले गर्दाखेरि तपाईँले बुझिसक्नु भएको छ मैले भन्न खोजेको कुरा। तर यदि यी चारवटा राशिहरूले बाहेक अन्य राशिहरूले भनेको नयाँ कामको सुरुवातहरू गर्न हुँदैन। यो चन्द्रग्रहणको दिनमा केही कामहरू थालनी गर्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि अत्यन्त ध्यान पुर्याएर मात्रै गर्नुहोला र चन्द्रग्रहणको बेलामा विशेष गरेर यो नगर्नुहोला। चन्द्रग्रहणको बेलामा तपाईँले विशेष गरेर बाँकी रहेका 8वटा राशिहरू, हुन त 12वटा राशिहरूभित्र पर्ने हरेक व्यक्तिले यो कार्यहरू गर्नुपर्दछ। तर विशेष गरेर पनि अब यी 8वटा राशिहरूलाई निकै नै कमजोर, निकै नै नराम्रो भएको कारणले गर्दा 8वटा राशिहरूले चन्द्रग्रहण लाग्नुभन्दा अगाडि पनि नुहाई धुवाई गर्ने, चन्द्रग्रहण सकिसकेपछि पनि तपाईँले नुहाई धुवाई गर्ने, बिचमा भगवानका नामहरू जप्ने, तपाईँलाई मन्त्रहरू आउँछन् भने वेदका मन्त्रहरू उच्चारण गरेर मन्त्रहरू पढ्ने, यदि तपाईँलाई आउँदैन भने ओम नमः शिवाय, ओम नमः शिवाय मात्रै भनेर भए पनि तपाईँले भगवानको नामहरू जप्नु पर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, यस्तै गरेर तर यो चन्द्रग्रहण कहाँ लाग्ने हो, कुन स्थानमा लाग्ने हो भन्ने कुराहरूको विषयमा कुरा गर्नु पर्दाखेरि तर यो ग्रहण लाग्ने भनेको नेपालमा र भारतमा लाग्दैन। शास्त्रमा, ज्योतिष शास्त्रमा बताए अनुसार नेपालमा र भारतमा यो लाग्दैन। जो विदेशमा हुनुहुन्छ, अमेरिकै जस्तो राष्ट्रहरूमा हुनुहुन्छ, त्यो राष्ट्रहरूमा मात्र यो चन्द्रग्रहण लाग्ने भनेको असोज महिनाको 2 गतेबाट, 2 गतेको दिनमा र विशेष गरेर अब त्यो ठाउँमा मात्रै लाग्ने, अरू ठाउँमा नलाग्ने भन्नेको कुरा गर्दाखेरि चन्द्रमा यदि खराब छ भनेदेखि विशेष गरेर तपाईँले सुतक पनि बार्न पर्दैन नेपालमा भएको व्यक्तिले र त्यो दिनमा केही पनि गर्न पर्दैन, ग्रहण पनि बार्न पर्दैन। तर जो विदेशमा हुनुहुन्छ, विदेशमा भएकालाई धेरै यसले प्रभाव पार्ने गर्दछ, किनभने चन्द्रग्रहणको ग्रहण कुन स्थानमा पर्दछ, कुन दिशामा पर्दछ, यी धेरै कुराहरूले, विविध कुराहरूले फरक पार्ने गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, कुण्डलीको ग्रह अनुसार हेर्ने हो भनेदेखि अब हामीले अहिले कुरा गर्नु पर्दाखेरि यी चारवटा राशिहरूलाई निकै नै राम्रो र बाँकी 8वटा राशिहरूलाई अत्यन्त धेरै कष्टदायक हुनेवाला छ। यी चारवटा राशिहरूलाई भनेको आजसम्म प्राप्त नगरेको सुख सम्पत्ति, धन सम्पत्ति, मान सम्मान, इज्जतहरू प्राप्त गर्न सक्नेछन्। चौतर्फीबाट लाभै लाभ र सुखै सुख प्राप्त गर्न सक्नेछन्, सौभाग्यशाली हुनेछन् भने।
जस्तो सुकै अब्जस आउने, जस्तो सुकै परिस्थितिमा पनि दुःख कष्टले बाँधिएर बस्नुभएको थियो भनेदेखि यी चारवटा राशिहरूलाई भने निकै नै राम्रो रहने देखिन्छ ग्रह अनुसार। आउनुहोस् अब ती चारवटा राशिहरू कुन कुन रहेका छन् त म तपाईँलाई जानकारी दिनेछु। सर्वप्रथममा रहेको छ निकै नै भाग्यमानी साबित हुने र निकै नै राम्रो हुने चन्द्रग्रहणको दिनमा वृष राशि। वृष राशि भएका जातकहरूका लागि चौतर्फीबाट चारैतिरबाट लाभै लाभहरू प्राप्त हुनेछ। तपाईँका लागि व्यापार, व्यवसाय, धन सम्पत्ति, मान सम्मान, इज्जत प्रतिष्ठा, तपाईँ जुनसुकै क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भने तपाईँले गरेको कार्यहरू पनि तपाईँको सफलता प्राप्त गर्नुहुनेछ र सफलता हुनेछ तपाईँको कार्यहरूमा र सुखै सुख प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रमा तपाईँको लागि अत्यन्त धेरै राम्रो रहनेछन् भने तपाईँले अहिलेसम्म नबनेका तपाईँका जति पनि कामहरू छन् ती कार्यहरू पनि तपाईँका लागि बन्नेछन् भनेदेखि तपाईँको लागि हुन त असोज महिनाभरि नै राम्रो रहेको छ। तर विशेष गरेर यो दिनमा वृष राशिका जातकहरूलाई अत्यन्त धेरै लाभ र अत्यन्त धेरै फाइदा रहने दिन रहेको छ भने यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका जातक अथवा जातिका तपाईँ जो पनि हुनुहुन्छ भनेदेखि केटा अथवा केटी, महिला पुरुष जो भए पनि तपाईँका लागि पनि अत्यन्त धेरै राम्रो र अत्यन्त लाभ, सुख सम्पत्ति, सुख, मान सम्मान, इज्जत प्रतिष्ठा लगायतका धेरै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सौभाग्यशाली साबित हुनुहुनेछ र विशेष गरेर 2 गतेको दिनमा तपाईँले यदि कुनै पनि कामहरू, नयाँ कामको थालनी त अब गर्न हुँदैन, तर यदि 2 गते पछिको दिनहरूमा तपाईँले यदि केही कामहरू आँट्नु भएको छ, सोच्नु भएको छ, थालनी गर्ने सोचमा हुनुहुन्छ, थालनी गर्छु भन्ने यदि यस्तो प्रकारको सोचमा हुनुहुन्छ भनेदेखि तपाईँको अत्यन्त धेरै कामहरू बन्नेछन् र सोचे अनुरूपको कार्यहरू बन्नेछ। आदरणीय श्रद्धालु भक्तजनहरू, अत्यन्त सौभाग्यशाली र अत्यन्त भाग्यमानी चारवटा राशिहरूको विषयमा मैले कुरा गर्दैछु र वृष राशि भएका जातकहरूका लागि चौतर्फीबाट लाभै लाभ र सुखै सुख प्राप्त हुनेछ भने मिथुन राशिका लागि सौभाग्यशाली साबित हुनेछन्। तुला राशि भएका जातकहरूलाई सधैँ अब्जसै अब्जस पाउने भए पनि अरूलाई साथ दिएर, अरूलाई माया गरेर, आफूलाई भन्दा पनि अरूलाई सम्मान गरेर, इज्जत गरेर, आफ्नो नभए पनि अर्काको होस् भन्ने यस्तो भावनाका कारणले गर्दा चारैतिरबाट दुःखै दुःख, अब्जसै अब्जस प्राप्त हुन्थ्यो भनेदेखि अब तपाईँको दिनहरू खुल्दैछ र ती अब्जस तपाईँका लागि आउने छैनन् र सोचे अनुरूपको तपाईँको कार्य हुनेछ। यस्तै गरेर अर्को राशि रहेको छ मकर राशि। मकर राशि भएका जातकहरूका लागि पनि चारैतिरबाट चौतर्फी लाभ, घर, गाडी, जग्गा, जमिन, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, मान सम्मान, इज्जत प्रतिष्ठा आदि लगायतका धेरै कुराहरू पनि प्राप्त हुनेछन्। मकर राशि भएका जातकहरूका लागि पनि आदरणीय श्रद्धालु भक्तजनहरू विशेष गरेर राम्रो रहने भनेको वृष राशि, मिथुन राशि, तुला राशि र मकर राशि भएका यी चारवटा राशिहरूलाई निकै नै फाइदा रहेको छ। तर विशेष गरेर यो चन्द्रग्रहण भनेको नेपालमा भन्दा पनि नेपालभन्दा बाहिरी मुलुकहरूमा, बाहिरी देशहरूमा, नेपालमा र भारत बाहेक अरू देशहरूमा विशेष यसको प्रभाव बढी पर्नेछ। तर कुण्डली ग्रहको आधारमा यदि हामीले पनि पूर्ण रूपमा बार्नुभन्दा पनि केही यसको जुन केही कुराहरू यसको बार्दाखेरि नै हाम्रा लागि पनि राम्रो हुनेछ। तर बार्नै पर्ने भन्ने त्यस्तो त छैन। अब अहिलेको समयमा भनेको तपाईँहरू निकै नै अगाडि हुनुहुन्छ। इन्टरनेटमा गुगलमा गएर कुन डेटमा कति बजे भनेर यदि सर्च गर्नुभयो भनेदेखि पनि तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यो कुराहरूमा तपाईँहरू निकै नै अगाडि हुनुहुन्छ। र अब विशेष गरेर यी चारवटा राशिहरूलाई त्यसै पनि असोजको महिना अति नै भाग्यमानी र असोजको महिना भाग्यमानी साबित हुनेवाला छ। यी चारवटा राशिहरू निकै नै भाग्यमानी साबित हुनेछन् भन्ने कुराहरूको विषयमा जानकारी दिँदै आजका लागि म बिदा हुन चाहन्छु। र यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला भन्दै आजका लागि म बिदा हुन चाहन्छु। यहाँहरूको सम्पूर्ण इष्ट देवता, कुलदेवता।